साँच्चीकै पहिचान चाहेर अब 84 सालमा सुधार गरेर पहिचानको प्रचार प्रसार गरेर जनतालाई चेतना वृद्धि गरेर राम्रो काम गर्दै जानु पर्यो, जित्ने पहलमा जानु पर्यो। तर यो 41 घटक भनेको चाहिँ घातक हो, घातक हो।
41 घटक नै घातक।
किन यी मान्छेहरू चाहिँ 41 घटकका नेताहरू चाहिँ शीर्ष नेताहरू चाहिँ यिनीहरू चाहिँ राज्यबाट परिचालित छन्। यी यिनीहरू चाहिँ एमाले कङ्ग्रेस माओवादीबाट नै यिनीहरू परिचालित छन्, राज्य सत्ताबाट परिचालित छन्। त्यसले गर्दा 41 घट के भन्छ 41 घटक भनेको घातक हो, यो चाहिँ विष हो, यसले चाहिँ सुधार गर्दैन है।
अब सुहाङ
अब यो 41 घटक भनेको नै एमाले कङ्ग्रेस माओवादी राप्रपा इत्यादि यो शीर्ष नेताहरूबाट चाहिँ यो सञ्चालित एउटा परिचालित हो क्या। साँच्चीकै पहिचानवादी चाहिएको थियो, पहिचानको जित चाहिएको थियो भने त उहाँहरूले प्रचार प्रसार राम्रोसँग गर्नु भएर जित्नु पर्थ्यो नि त। एमाले कङ्ग्रेस माओवादीले किनेर परिचालन गरेका हुन्, यिनीहरूको पेट भर्ने काम राज्यबाट हुन्छ। अनि तपाईँ हामी सर्वसाधारण चाहिँ के गर्छ? अनि तपाईँ हामी सर्वसाधारण चाहिँ मार्छ, हामी एक आपस जुधेर मर्छौँ। यसले गर्दा काम छैन।
भनेपछि काम छैन ती नेताहरूको,
अब यो जति पनि पहिचानवादीका नेताहरू छ यिनीहरू सबै अब खाडीतिर गए पनि बेस्ट हुन्छ होइन।
खाडीमा पठाउँदा ठिक हुन्छ।
यदि माओवादीले साँच्चीकैको पहिचान चाहेको पहिचानको नाममा चाहिँ प्रदेश हामीलाई दिन चाहेको थियो भने त उसले त हामीलाई सपोर्ट गर्छ नि त, पहिचानवादीलाई सपोर्ट गर्छ नि त। किन पहिचानको विरोध गर्ने एमालेलाई सपोर्ट गर्यो त प्रेस विज्ञप्ति निकालेर उपनिर्वाचन यो वैशाख 15मा? त्यो त हामी सबै यी 41 घटकका जति पनि शीर्ष नेताहरू चाहिँ राज्यबाट परिचालित र राज्यबाट नै यिनीहरूलाई चाहिँ अटाइएको रहेछ, हराइएको रहेछ, यिनीहरू राज्यले किनेका हुन्।
अब जस्तो अहिले अब भन्नुहोस्, अब आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल खबर ओटिभी। दर्शक महानुभावहरू, हामी समसामयिक विषयमा नै केन्द्रित रहेर तपाईँको माझमा विविध विषयमा कुराकानी, चर्चा परिचर्चा साथै समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। यही मिति 2081 साल वैशाख 15 गते चुनाव सम्पन्न भएको थियो र त्यसपछि इलामको क्षेत्र नम्बर 2 मा एमालेबाट सुहाङ नेम्बाङले अहिले जितेर गइसकेका छन्। आजको मुख्य विषय रहेको छ स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बूलाई 41-42 घटकको समर्थन रहेको थियो। 41-42 घटकको समर्थन रहँदा पनि किन जित्न सकेनन्? के अझै पनि इलामेली जनता अर्थात् नेपाली जनताहरू पार्टीका पछि दास भएका हुन् त? आज हामी यसै विषयमा केन्द्रित रहेर बहस गर्न लागिरहेका छौँ। हामीसँग आज विशेष गरेर एकजना अभियन्ता सिस्टर हुनुहुन्छ, उहाँको नाम हो राखी नेवाङ हुनुहुन्छ। म ढिला नगरी कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते दिदी, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
जस्तो अहिले इलामको क्षेत्र नम्बर 2 को निर्वाचन, उपनिर्वाचन त इलामवासीले मात्रै नभएर विश्वले नै ध्यान दिएर हेरिरहेको विषय थियो। त्यहाँनिर धेरैको आकलन के थियो भने घन्टी पार्टी र स्वतन्त्रले नै जित्छ भन्ने मान्छेको आकलन थियो, तर त्यो त धेरै नै फरक आयो। के लाग्छ तपाईँको विचारमा, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यत्रो तामझाम गरेको थियो, केन्द्रबाट केन्द्रीय नेताहरू आफै रवि लामिछाने गृहमन्त्री शुद्ध आएर चाहिँ भाषणबाजी ठोकेका थिए, तर एकदमै बिजोग तरिकाले हार बेहोर्नु पर्यो घन्टी पार्टीले। कस्तो छ तपाईँको बुझाइ?
घन्टी पार्टी त हार्नु नै पर्ने थियो र हार्नु पनि पर्ने थियो, हार्यो पनि, यो म ठिकै भन्छु। तर अब यसमा पनि केही रणनीति होला हाम्रो पहिचानवादी नेतृत्वलाई हराउनका लागि, हामीलाई हराउनका लागि केही चाहिँ रहस्य हुनसक्छ।
तर रासपाले त जित्छ भनेर सामाजिक सञ्जाल त पुरा तातिएको थियो नि त, तपाईँले हेर्नुभयो कि भएन?
तातिएको थियो, रासपाले जित्छ जित्छ, अब त्यहाँ गृहमन्त्री पनि पुग्नु भएको थियो रवि लामिछाने, अनि जित्छ भनेर निकै तातिएको थियो र सामूहिक सञ्जालमा त धेरै नै त्यहाँ अब तातिरहेको थियो, कुराहरू आइरहेको थियो जित्छ भनेर। तर अब नजित्नुको पछाडि केही शीर्ष नेताहरू एक आपसमा मिलेको पनि त हुनसक्छ।
भनेपछि यो जनतालाई देखाउने दाँत र चपाउने दाँत अर्कै हो कि के भन्नु?
हो, मैले त्यही भन्न खोजेको।
जस्तो के लाग्छ अब रासपाका उम्मेदवार जुन मिलन लिम्बू, उहाँले त मैले चुनाव जितेँ भने त ठिकै छ, म सदनमा जान्छु, सांसदमा जान्छु, चुनाव जितिनँ भने साग बेचेर जनताको सेवा गर्छु भनेर एउटा उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ। यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
यो अभिव्यक्ति चाहिँ उहाँको यो कमजोर अभिव्यक्ति हो। उहाँले कसरी चाहिँ जनताको सेवा साग बेचेर गर्न सक्ने खालको उहाँ व्यक्ति नै म देख्दिनँ।
भनेपछि
उहाँ त पत्रकार गरेर चाहिँ काठमाडौँतिर बसिराख्ने मान्छे हो। अनि यो चुनावको बेलामा चाहिँ त्यहाँनिर गएर उहाँले साग बेच्छु अनि जनताको सेवा गर्छु भनेर
होइन, अहिले चुनाव हारिसकेपछि चाहिँ उहाँले साग बेचेर अब म जनताको सेवा चाहिँ गर्छु भन्नुभएको छ।
के त उहाँले जनताको सेवा त गर्नुपर्ने थियो नि त, अगाडि नै साग बेचेर चाहिँ उहाँले त्यो बिहेव देखाउनु पर्थ्यो नि त। अनि त्यो जब हारिसकेपछि म हार्छु, हारेपछि म चाहिँ साग बेचेर जनताको सेवा गर्छु यदि म हारेँ भने भन्नुको चाहिँ जनतालाई चाहिँ उहाँले सागसँग तुलना गर्यो क्या, उल्लु बनाएको।
उल्लु बनाएका हुन्।
एउटा सागको मुठासँग उसको नजरमा चाहिँ उहाँले चाहिँ कम्पेयर चाहिँ सागको मुठासँग जनताको मतलाई कम्पेयर गर्यो क्या, जनताको इज्जतलाई क्या।
अब जस्तो अहिले डकेन्द्र सिंह थेगिम लिम्बू जुन स्वतन्त्र उम्मेदवार मुडा चुनाव चिन्ह लिएर उठ्नु भएको थियो, उहाँको त झन् त्यति नै राम्रो उहाँको चाहिँ प्रशंसाहरू भएको थियो, चर्चा परिचर्चाहरू भएको थियो, सामाजिक सञ्जालमा त्यतिकै आएका विषय थियो।
म त्यसरी बुझ्छु।
तर उहाँले त नमजासँगले पराजय बेहोर्नु पर्यो, तेस्रो पोजिसनमा मात्रै उहाँहरू आउनुभयो। उहाँलाई चाहिँ कसरी तपाईँले आकलन गर्नुभएको छ, कसरी निहाल्नु भएको छ? उहाँको त हार भइसक्यो अहिले, 41 घटकको समर्थन पनि थियो,
उहाँले हार्नुको मेन कारण चाहिँ आफ्नै मान्छेहरूभित्रबाट उहाँले धोका खानुभयो।
कसरी?
यो 41 घटक भनेको नै मलाई लाग्छ यो षड्यन्त्र हो, रणनीति हो। यो 41 घटकको यहाँ एक एकजना मिलेर 41 घटक बनेको यो पार्टीको एउटा समूह हो। अब यो 41 घटक भनेको नै एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा इत्यादि यो शीर्ष नेताहरूबाट चाहिँ यो सञ्चालित एउटा परिचालित हो क्या, म चाहिँ यसरी बुझ्छु, परिचालित हो। त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर जति पनि 41 घटकका नेतृत्वहरू थिए तिनीहरूले चाहिँ राम्रोसँग काम गर्न सकेन, प्रचार प्रसार गरेन।
तर उहाँहरूले त भन्ने गर्थे हाम्रो 41 घटकले त हामीले त पुनः समर्थन गरेका छौँ, पुनः हाम्रो चाहिँ समर्थन रहेको छ, हाम्रो त्यस्तो हुँदैन, हामी बिक्दैनौँ भनेको छ नि त उनीहरूले।
त्यो त एउटा हात्तीको खाने दाँत र देखाउने दाँत हुन्छ नि, त्यही हो। 41 घटक भनेको नै यो षड्यन्त्र हो, रणनीति हो, यो हामीले हराउने रणनीति हो। यदि 41 घटकले साँच्चीकै पहिचानवादी चाहेको थियो, पहिचानको जित चाहेको थियो भने त उहाँहरूले प्रचार प्रसार राम्रोसँग गर्नु भएर जित्नु पर्थ्यो नि त। तर उहाँहरूले त त्यो गर्नु भएन नि त। 10-15 दिनमा त्यही 15-16 जना साथीहरूले मैले त्यहाँ प्रचार प्रसार गरेको देखेँ। अरू 41 घटकको मान्छेहरू कहाँ गयो त? 41 घटकको साथीहरूले त्यो 41 घटकको नेतृत्वहरूले कहाँ के गरिरहे त? यो बिक्री भइराखेको छ के? यो राज्यबाट, यो एमाले, कङ्ग्रेस, माओवादी यी राज्यबाट सञ्चालित हुन्। पहिचान भनेको आफ्नो एउटा चिनारी हो, आफ्नो अस्तित्व हो, अधिकार हो। जस्तो हामीले एउटा हाम्रो चिनारी छ नि, जस्तो म मेरो आफ्नो चिनारी छ, हामी यो के चाहिँ के अरे पूर्वको चाहिँ लिम्बुवान, एउटा लिम्बुवान राज्य। यो लिम्बुवान भनेको लिम्बू थर जात होइन क्या, यो भूमि हो। अनि त्यहाँदेखि उता किराँत राज्य भनिदिएको छ, किराँत लिम्बुवान जोडिएको छ यहाँ, त्यो एउटा शासकीय भूमि हो किराँत भनेको। तर मान्छेले यहाँनिर लिम्बूलाई पनि जातमा, यो लिम्बुवान राज्यलाई पनि यो लिम्बुवानलाई जातमा परिणत गरिदियो, जात भनेर बुझाइदियो, त्यसरी बुझेको छ। उता किराँतलाई पनि जात भनेर बुझिदियो, अनि यसलाई जातीयताको कुरा पनि यहाँ जोडिएर आउँछ क्या। तर यसमा चाहिँ किराँत लिम्बुवान भनेको चाहिँ यो चाहिँ भूमि हो है, म चाहिँ यसरी बुझ्छु। हामीलाई यो हाम्रो भूमि, यो हाम्रो राज्य चाहियो भनेको यो किराँत खम्बुवान, यो किराँत लिम्बुवान राज्य चाहिँ स्थापित हुनुपर्छ, यो हाम्रो भूमि हाम्रो स्वामित्वमा हुनुपर्छ भनेको हाम्रो पहिचानको आधार। पहिचान भनेको नै हाम्रो भूगोल,
जस्तो तपाईँ अहिले 41 घटकले समर्थन गरेको डकेन्द्र सिंह थेगिम लिम्बू हार बेहोरिसक्नु भएको छ, उहाँ हारिसक्नुभयो होइन। 41 घटकका विशेष नेताहरू, पूर्व मन्त्रीहरू समेतले सपोर्ट गरेका थिए। 41 घटक नामका मात्रै 41 घटक हुन् कि साँच्चीकै 41 घटकका नेताहरूको साँच्चीकै सहयोग थियो त? कसरी चाहिँ यसलाई
नामको मात्रै हो, नामको मात्रै। मैले जहाँसम्म के अङ्कलन गरेको छु भने अहिले पहिचानवादीको त्यत्रो ठुलो त्यहाँनिर चाहिँ एउटा जनमत थियो, कार्यक्रमहरू थियो होइन, कति धेरै मान्छेहरू त्यहाँ थियो। त्यहाँ भिड देख्दाखेरि चाहिँ, त्यहाँको माहौल देख्दाखेरि चाहिँ पहिचानवादीको स्वतन्त्र नेता साझा उम्मेद्वार 41 घटकले उठाउनु भएको साझा उम्मेद्वार डेगेन्द्र थिगेम लिम्बूले जित्नुहुन्छ भन्ने चाहिँ सबैको एउटा एक प्रकारको बाहिरबाट हेर्दा त्यहाँ एउटा अङ्कलन थियो, तर रिजल्ट त्यो आएन नि त।
तर त्यो देखिएन। अब ती
रिजल्ट त्यो आएन। रिजल्ट त्यो नआउनुको कारण के हो त भन्दाखेरि यी 41 घटकका जति पनि शीर्ष नेताहरू चाहिँ राज्यबाट परिचालित र राज्यबाट नै यिनीहरूलाई चाहिँ हटाइएको रहेछ, हराइएको रहेछ, यिनीहरू राज्यले किनेका हुन्।
अब भन्नुहोस्, अब भन्नुहोस् ती 41 घटकका नेताहरूलाई के गर्नुपर्छ ल तपाईँ भन्नुहोस् ल।
यो 41 घटकका नेताहरूलाई एकै ठाउँमा राखेर यिनीहरूलाई चाहिँ किन चाहिँ जितेन भनेर यिनीहरूलाई एकै ठाउँमा ल्याउने काम मिडियाहरूले गर्नुपर्छ र यिनीहरूलाई चाहिँ किन कुन तरिकाले किन बेचिन्छ, किन पहिचान स्थापना गर्न सकेन, किन पहिचानवादीले जितेन भनेर क्वेसन गर्नुपर्छ। यिनीहरूलाई एकै ठाउँमा ल्याएर एकबद्ध बढाउनुपर्छ, त्यो चाहिँ मिडियाहरूले गर्नुपर्ने छ।
अब तपाईँलाई के लाग्छ, पहिचानवादी हामी 41 घटक यहाँ त्यहाँ हामी 65सम्म जोड्यौँ भन्छन्, तर एकै ठाउँमा आएर एउटै पार्टी खोलेर एउटै सङ्गठनमा बस्न चाहिँ किन नसकेको? तपाईँको विचारमा के छ यो?
त्यही त भन्दैछु त म, स्वार्थमा लिप्त छन् है। यो पहिचानको मुद्दा नै मलाई त अलमल्ल लाग्छ, किनभने पहिचान सबैलाई आवश्यकता छ। पहिचान भनेको म लिम्बू राज्य खोजेको होइन, लिम्बू जातको आधारमा खोजेको होइन, राईको आधारमा खोजेको होइन, तर हाम्रो भूगोलको आधारमा हामीलाई पहिचान राज्य चाहियो। पहिचान भूगोलको आधारमा चाहिँ प्रदेशको नाम रहनु पर्यो भन्न खोजेको हामीले। तर यो पहिचानको जुन पहिचानको मुद्दा छ नि, यो पहिचानको एजेन्डा भनेको माओवादी ल्याएको एजेन्डा हो। अनि यसको सञ्चालक को हो त भन्दाखेरि शीर्ष राष्ट्रिय पार्टी एमाले, कङ्ग्रेस, माओवादी, यिनीहरूले चाहिँ हामीलाई एक आपसमा मास्ने, मिल्न नदिने यो पहिचानको गोटी फ्यालिएको हो। तर हामी चाहिँ भिडाउन खोजेको, जनतालाई भिडाउन खोजिरहेछ यिनीहरूले।
भनेपछि जनतालाई भिडाउन खोजाको,
तर हामी चाहिँ पहिचान चाहियो भन्ने, कसैले लिम्बुवान चाहियो, कोहीले के अरे मगरात चाहियो, कोहीले खम्बन तम्बन, कसैले चाहिँ किराँत चाहियो भनेर हामी एक आपसमा भिडाउने काम चाहिँ यो राज्यले गरिराखेको छ। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। किन भन्नुहोस् अब, किनभनेदेखि अस्ति माओवादी त आफैले पहिचानको मुद्दा ल्याएको हो नि त, पहिचानको एजेन्डा ल्याएको हो नि त। यदि माओवादीले साँच्चीकै पहिचान प्रदेश नम्बर 1 को चाहिँ पहिचानको नाममा पहिचानको आधारमा हुनुपर्छ भनेर उहाँले सोच्नु भएको पहिचान अहिले के अरे माओवादी नै छ नि त के अरे सरकारमा। यदि माओवादीले सोचेको थियो भने, यदि प्रचण्डले सोचेको थियो भने किन प्रेस विज्ञप्ति निकालेर एमालेलाई माओवादीले सपोर्ट गर्नुपर्छ भनेर किन भन्यो र किन चाहिँ डेगेन्द्र थेगिमलाई भन्न सकेन? यसको मतलब के हो भनेदेखि यो पहिचानको मुद्दा भनेको राज्यबाट परिचालित हो, यो माओवादीको एजेन्डा हो र यो चाहिँ तपाईँ हामीलाई एमाले, कङ्ग्रेस, माओवादी यिनीहरू मिलेर यो फालिएको गोटी हो। तपाईँ हामी चाहिँ के त एक आपसमा लडोस्, यिनीहरू मरोस्, यिनीहरू मारियोस्
तपाईँको मतलब देशमा विकास चाहँदैनन् ती नेताहरूले।
चाहँदैन, हामीलाई मार्न चाहन्छ। यो पहिचानको मुद्दाले नै हामीलाई मार्न चाहन्छ। मैले चाहिँ यसरी बुझेको छु।
अब भन्नुहोस्, यी नेताहरू पहिचानवादी नेताहरू, अब ती पहिचानवादी नेताहरूको मोडालिटी अथवा अबको विधि उहाँहरूले कसरी चाहिँ मोडिफाई गरेर लाँदाखेरि ठिक होला अथवा कसरी चाहिँ एकजुट गराउन सकिन्छ? तपाईँको सल्लाह सुझावप्रति फुटेर रहेका 41 42 घटक सबैलाई अब कसरी चाहिँ एकजुट ल्याउन सकिन्छ? तपाईँ कसरी सजेस्ट गराउन चाहनुहुन्छ ती नेताहरूलाई?
असम्भव देख्छु म चाहिँ, असम्भव छ।
असम्भव छ
किनभने नि यी पहिचानवादीका शीर्ष नेताहरू भनेको राज्यले किनेका हुन्, एमाले, कङ्ग्रेस, माओवादीले किनेर परिचालन गरेका हुन्। यिनीहरूको पेट भर्ने काम राज्यबाट हुन्छ। अनि तपाईँ हामी सर्वसाधारण चाहिँ के गर्छ? अनि तपाईँ हामी सर्वसाधारण चाहिँ मार्छ, हामी एक आपस जुधेर मर्छौँ। यसले गर्दा काम छैन।
भनेपछि काम छैन ती नेताहरूको,
अब यो जति पनि पहिचानवादीका नेताहरू छ यिनीहरू सबै अब खाडीतिर गए पनि बेस्ट हुन्छ, ठिक हुन्छ।
खाडीमा पठाउँदा ठिक हुन्छ?
यिनीहरू मर्नुपर्छ कि। सबैभन्दा घातक भनेको त यो पहिचानवादीको शीर्ष नेता, पहिचानवादी चाहन्छ नि, जो हामी के अरे 41 घटक छौँ, हामी 46 घटक छौँ भनेर जो चाहन्छ नि, भन्छ नि, पहिचानलाई जित्न नदिने सबभन्दा घातक भनेको चाहिँ यी 41 42देखि 46 घटकसम्म रहने जुन घटक छ नि, नसक्ने र चुनाव पनि जित्न नसक्ने र जित्न नदिने पनि यिनीहरू नै हो, यिनीहरू नै हो।
एकै ठाउँमा आउन पनि नसक्ने, चुनाव पनि नजित्ने
यिनीहरू पार्टीबाट परिचालित छन् के, यिनीहरू नै हो।
भनेपछि अब भोट माग्न आयो भने के गर्नुपर्छ ती 41 घटकहरूलाई?
भोट माग्न आयो भने अब 41 घटकलाई भाटै भाटाले हानेर, भाटै भाटाले हानेर खेदाउनु पर्छ।
चौरासीमा त आउँछ
कि चाहिँ 41 घटक छोड्नु पर्यो, कि मिलेर आउनु पर्यो, कि स्वतन्त्र रूपले पार्टीको सबै पार्टी होइन, म पार्टीमा आबद्ध छुइनँ, म 41 घटकमा छुइनँ भनेर चाहिँ पार्टी 41 घटक भने के हो, उनीहरू पार्टीमा आबद्ध भएको होइन।
कि मिलेर आउनु पर्यो? हजुर।
अनि त्यो पार्टी कहाँबाट सञ्चालित छ? राज्य सत्ताबाट। अनि त्यो माओवादीको एजेन्डा यो पहिचान। अनि माओवादीको एजेन्डा पहिचान भइसकेपछि यो हामीले लडाउने षड्यन्त्र हो कि होइन? यदि माओवादीले साँच्चीकैको पहिचान चाहेको पहिचानको नाममा चाहिँ प्रदेश हामीलाई दिन चाहेको थियो भने त उसले त हामीलाई सपोर्ट गर्छ नि त, पहिचानवादीलाई सपोर्ट गर्छ नि त। किन पहिचानको विरोध गर्ने एमालेलाई सपोर्ट गर्यो त प्रेस विज्ञप्ति निकालेर उपनिर्वाचन यो वैशाख 15मा? त्यो त हामी सबैले देखेछौँ नि त।
अब जस्तो अहिले सुहाङ नेम्बाङले जितेका छन्, एमाले 5 वर्षसम्म जितेर 25 वर्ष राज गरेको ठाउँमा फेरि पनि एमाले नै जितेका छन्। के सुहाङ नेम्बाङले पूर्वको रानी इलामको लागि काम गर्न सक्लान्?
अब अस्ट्रेलियामा बसेको मान्छे भाँडा माझेको छु भन्छ, सक्छ होला।
कसरी सक्छ? त्यहाँ त हामीले त गाउँ गाउँ डुलेका छौँ, विभिन्न कुना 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 कन्दरा हेरेका छौँ, त्यहाँको बाटोघाटोको अवस्था पनि एकदमै नाजुक छ, त्यहाँ चाहिँ एउटा इन्टरनेट पनि राम्रो आउँदैन, फोन शुद्ध लाग्दैन। त्यसरी विकास गर्न सक्ला? पार्टीले देलान् त जुन सुहाङ नेम्बाङलाई?
यो मैले चाहिँ कुन आधारमा सक्छ होला भने नि, अब भाँडा माझेको छु भनेर जनतालाई उल्लु बनायो। अब त्यो भाँडा माजेर चाहिँ अस्ट्रेलियामा बसेको मान्छेले अब त्यो इलाममा चाहिँ रोड लानु पर्यो, किनभने भाँडा माझेको छु भन्नुको अर्थ त के हो भनेदेखि दुःख गरेको छु भनेको नि त होइन। भाँडा माझेको छु भनेर जनतालाई उल्लु बनाउने, दुःख गरेको छु भनेर अब विदेशमा मात्रै नभएर म त अस्ट्रेलियामा पुगेर पनि दुःख गरेको छु भन्न खोजेको होइन त। त्यसले म त दुःख गरेको छु, अनि मैले दुःख गरेको कारणले गर्दाखेरि अब यो इलामलाई म विकास गर्छु भनिसकेपछि त अब सक्नु पर्यो नि त, गर्नु पर्यो नि त।
यदि अब विकास गरेन भने चाहिँ के गर्ने?
अब विकास गरेन भने अब सुहाङलाई अब हामीले के गर्ने भन्दा पनि अब त्यहाँको जनताले के गर्नुहुन्छ, अब त्यहाँको जनताले सोच्ने कुरा हो। तर मलाई के लाग्छ भने 25 वर्षसम्म पनि एमाले जितेको ठाउँमा र म पनि त्यहाँनिर एक दिन गएको छु, त्यति विकट ठाउँ छ जहाँ फोनको टावर पनि लाग्दैन, नेटको त कुरै छैन। त्यस्तो विकट ठाउँमा अब सुवाङ लिम्बूले जस्तो मान्छेले त्यति अब हात पनि बच्चाको भन्दा पनि कलिलो देखे, मान्छे पनि त्यस्तै, अब उसको दिमागले त्यो ठाउँमा र उसले परिश्रम गर्छु भनेर उहाँले जुन एउटा इक्जाम्पल अस्ट्रेलियामा पनि गएर मैले भाँडा माझेँ भने यहाँ त झन् सक्छु भनेको छ। तर उहाँले त्यो जनतालाई उल्लु मात्रै बनाउनु भएको हो, किनभने जनतालाई उल्लु बनाउनु सजिलो छ नि त, सजिलो छ नि त अहिलेको जनतालाई, किनभने जनता त सत्यको पछि जाँदैन, जनता त उल्लु फटा भ्रष्टाचार जसले गर्छ त्यसको पछि जान्छ।